यातायात व्यवस्था विभागले आउँदो साउन 1 गतेदेखि देशभरबाट डिजिटल सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्ने भएको छ। राजधानी बाहिरका यातायात कार्यालयबाट पनि स्मार्ट लाईसेन्स वितरण प्रक्रिया मिलाउन विभागले असार पहिलो साताबाटै लाइसेन्स वितरण रोकेको छ। उपत्यका बाहिरका अधिकांश अञ्चल कार्यालयले स्मार्ट लाईसेन्स वितरणका लागि तयारी पूरा गरेको विभागले जनाएको छ। लाइसेन्स लिने प्रतीक्षामा रहेका 20,000 भन्दा बढीको आवेदन र लिखित परीक्षा पनि साउन 1 गतेबाटै सुरु हुनेछ।
काठमाडौँ बागमतीबाट मात्रै वितरण गरिएको स्मार्ट कार्ड हामी 2074को साउनदेखि देशभरि लैजाँदैछौँ। मेचीमा, कोशीमा, नारायणीमा, गण्डकीमा, धौलागिरीमा सुरु भइसकेको छ। बागमतीमा 72 सालदेखि सुरु भएको थियो। 74को साउनभरिमा हामी देशव्यापी पुर्याउँदैछौँ। पुरानो DLRS सिस्टमलाई हामी अपग्रेड गरेर EDLRS system लागू गर्दैछौँ। सेवालाई छरितो बनाउनका लागि केही तत्काल सिस्टम अपग्रेड गर्न ढिलाइ भएको हुनसक्छ। साउन 1 गतेदेखि सबै कार्यालयहरूले सवारी चालक अनुमति पत्रको इजाजत खोल्नेछन्।
नागरिकले भने विभिन्न बहानामा सेवा रोकेको भन्दै सरकारको आलोचना गर्दै आएका छन्। स्तरोन्नतिका नाममा एक महिना सेवा रोक्नु गैर जिम्मेवारीको पराकाष्ठा भएको सेवाग्राहीको आरोप छ। सरकारले 2072 साल मङ्सिरबाट स्मार्ट लाईसेन्स वितरण सुरु गरेको थियो। सवारी चालकको सुरक्षा र नियमनका लागि स्मार्ट कार्डको अवधारणा ल्याइएको हो। यो अवधिमा बागमती र उपत्यका बाहिरका केही कार्यालयबाट करिब 2 लाख स्मार्ट लाईसेन्स वितरण भइसकेको छ। 5 वर्षभित्र 25 लाख सवारी चालक अनुमति पत्रलाई स्मार्ट लाइसेन्समा रूपान्तरण गर्ने सरकारी तयारी छ।